आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई आशीर्वाद देऊन् भन्नुहोस्। जय मसीह। आज बिहीवार नोभेम्बर १४, कार्तिक २८ गते। आजको वचनको खण्ड रहेको छ गन्तीको पुस्तक 6 अध्यायको 27 पदबाट, जहाँ यसरी लेखिएको छ, यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष् दिनेछु। परमेश्वरको वचन जीवन, बुद्धि, सत्यता, शक्ति र सम्भाव्यताले भरिएको छ। जब उहाँले संसार सृष्टि गर्नुभयो, उहाँले यति मात्रै भन्नुभयो, त्यहाँ होस्। उहाँले बोल्नुहुने प्रत्येक शब्दमा उहाँले जे भन्नुहुन्छ त्यसलाई सृजना गर्ने शक्ति हुन्छ। उहाँले गर्नुहुने प्रत्येक प्रतिज्ञामा त्यो पूरा हुने कुराको बिउ हुन्छ। ती बिउहरूमा तपाईको जीवनमा पूरा हुनको लागि निर्धारित ऋतु राखिएको हुन्छ र जब तिनीहरू विश्वासले भरिएका प्रार्थनाहरूका साथ धर्मशास्त्रमा बलियो रूपमा खडा हुन्छन्, धैर्यपूर्वक परमेश्वरको समयलाई पर्खन्छन्, उहाँको वचन असफल हुन सक्दैन। तपाईले यो सत्यता बुझ्नु भएपछि परमेश्वरले तपाईंलाई आशीर्वाद देऊन् भन्ने शब्दहरू अर्थपूर्ण बन्छन्। यी शब्दहरू बोल्दा हाम्रो जीवनमा परमेश्वरको आशिष् आउँदछ। जब तपाईले परमेश्वरले तपाईंलाई आशीर्वाद देऊन् भन्नुहुन्छ, परमेश्वरले तपाईको बोलीलाई समर्थन गर्नुहुन्छ। यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष् दिनेछु। यसकारण यदि तपाई आफ्ना प्रियजनलाई आशीर्वाद दिन चाहनुहुन्छ भने उनीहरूमाथि आशिषका यी वचन बोल्नुहोस्। परम प्रभुले तिमीहरूलाई आशिष् देऊन् र तिमीहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यो तपाईले पद 24 र 26 मा हेर्न सक्नुहुनेछ। तपाईलाई कस्तो छ भनी कसैलाई सोध्नु शिष्टाचार र वास्ताको अभिव्यक्ति हो। अनि जब तपाईले तपाईको दिन शुभ रहोस् भन्नुहुन्छ, तपाईले वास्तवमै त्यही आशय राख्नु भएको हो। तर जब तपाईले परमेश्वरले तपाईलाई आशीर्वाद देऊन् भन्नुहुन्छ र ती शब्दहरूको पछाडिको धर्मशास्त्रीय सत्यता बुझ्नुहुन्छ भने परमेश्वरको आशीर्वादले उक्त व्यक्तिको जीवनलाई बदल्न सक्छ। लेखक केट नोवाकले भनेकी छिन्, अरूलाई आशिष् दिने यो काम यो त एउटा आदत नै बन्नुपर्छ। मैले यो बुझेकी छु कि यो एक अर्कासँग जोडिने सबैभन्दा शक्तिशाली र व्यवहारिक तरिकाहरूमध्ये एक हो। हाम्रो संसार र जीवन नै हामीलाई खुसी र सफलतातर्फ डोर्याउन सम्भव एक असाधारण तरिका। आशीर्वाद भनेको पीडाबाट मिठो छुटकारा हो, सफल र सन्तुष्ट जीवनको लागि एक प्राचीन कुञ्जी। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष् दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर ९८51181174, ९८43939156। इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।